होसियार। खोलाको मापदण्ड खारेज गर, खारेज गर, खारेज गर।
होसियार, होसियार। नागरिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। खोलाको मापदण्ड खारेज गर, खारेज गर, खारेज गर। निर्णायक सडक विस्तार बन्द गर, बन्द गर, बन्द गर। निर्णायक सडक विस्तार बन्द गर, बन्द गर। निर्णायक सडक विस्तार बन्द गर। अन्यायपूर्ण मापदण्ड खारेज गर,
खारेज गर, खारेज गर।
अन्यायपूर्ण मापदण्ड खारेज गर,
खारेज गर, खारेज गर।
निर्णायक सडक विस्तार बन्द गर,
बन्द गर, बन्द गर।
निर्णायक सडक विस्तार बन्द गर,
बन्द गर, बन्द गर।
निर्णायक सडक विस्तार बन्द गर,
बन्द गर, बन्द गर।
निर्णायक सडक विस्तार बन्द गर,
बन्द गर, बन्द गर।
खोलाको मापदण्ड खारेज गर,
खारेज गर, खारेज गर।
खोलाको मापदण्ड खारेज गर,
खारेज गर, खारेज गर।
निर्णायक सडक विस्तार बन्द गर,
बन्द गर, बन्द गर।
निर्णायक सडक विस्तार बन्द गर,
बन्द गर, बन्द गर।
तसर्थ नमस्कार। मध्यपुर थिमी नगरपालिकामा आज यो ध्यानाकर्षण पत्र वितरण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई यो मध्यपुर थिमी नगरपालिका र हाम्रो जस्तो कि हाम्रो अहिले चारवटा नगरपालिकाको मात्र कुरा छ, यो मैले छोटो रूपमा मात्र भने, सबै सम्बोधन गरिनँ। मध्यपुर थिमी नगरपालिका यस्तो नगरपालिका हो जुन चाहिँ अलिकति हाम्रो सबै नगरपालिकासँग जोडिएको र महत्त्वपूर्ण अर्निका हाइवे, मनोहरा खोला, हनुमन्ते खोला लगायत अरू थुप्रै साना ठुला खोलाहरू धेरै भएको वडा मध्ये चाहिँ हाम्रो मध्यपुर थिमी नगरपालिकाको 9 वडा पर्छ, जसमा आज हामीले जुन ठाउँमा भेला भएका छौँ निकोसेराको ढुङ्गेधारा, सो स्थानमा यो खोलाको मापदण्ड आउनुभन्दा अगाडि नै सडकको 20 मिटर मापदण्डले नै त्यहाँका बहुसंख्य धेरै घरबारविहीन भएको अवस्था रहेको त्यो जानकारी गराउँदै अहिलेको मापदण्ड, खोलाको मापदण्ड र सडकको मापदण्ड गर्दाखेरि मापदण्ड छोड्नलाई स्थानीयसँग जग्गै बाँकी छैन कि। अचम्मको कुरा, खोलाको 40 मिटर र सडकको 20 मिटर गर्दाखेरि हामीसँग यो सरकारले दिने जग्गै छैन। अचम्मको कुरा, हामीले यो मापदण्ड मान्ने भन्दा पनि यो जुन 40 मिटर मापदण्ड छोड्नलाई र सडकको 20 मिटर मापदण्ड छोड्नलाई हामीसँग जग्गै छैन। भएको जग्गा त लिनुहोस् के, नभएको जग्गा मापदण्ड कसरी चाहिँ तोकियो? यसमा चाहिँ नगरपालिकाको विनम्र ध्यानाकर्षण। साथै सोही स्थानमा हाम्रो विरोध हुँदाहुँदै गत केही महिना अगाडि 2 करोड 85 लाख चान्चुनको बजेट छुट्याइयो 11 मिटरको बाटो भनेर, र सो स्थानको अवस्था हामीले यो सडकसँग धेरै जोडेको र हामीले धेरै विरोध गर्दा गर्दै पनि त्यो कुरा नगरपालिका लगायत, नगरपालिका मात्र होइन कि नगरपालिका लगायतबाट सुनवाई नभएको पनि आज विरोध होइन ध्यानाकर्षण गराउन चाहन्छौँ। आज हामी यहाँ विरोध होइन ध्यानाकर्षण गर्न आएका छौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रममा पनि सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।